आज यति तातो छ कि, यति तातो छ कि गर्मी, बाफ्रे के भन्नु र। मेरो हामीले रोपेको त्यो पहिलेको भिडियोमा हेर्न सक्नुहुन्छ होइन, त्यो डल्ले खोर्सानी त्यो भित्र देखाएको थिएँ नि मैले, गएर हेर्नु होला हेर्नु भएको छैन भने होइन। त्यो डल्ले खोर्सानी चाहिँ भित्र रोपेको थियो। अनि अहिले चाहिँ अब पुरै गर्मी लागेको छ नि त, त्यतिखेर चाहिँ जाडो थियो अनि भित्र रोपेको थियो। अहिले चाहिँ त्यही बिरुवाहरू बाहिर रोपेको थियो, अहिले यत्रो यत्रो भएको छ। अब यो मजाले बाँच्यो भनौँ न, एक दुईवटा चाहिँ मऱ्यो, प्रायः जस्तो चाहिँ बाँच्यो। यो चाहिँ डल्ले खोर्सानीको बिउ हो, बिरुवा होइन, बिउ त अब नभनौँ बिरुवा, बिउ त भित्रै रोपिसकेको। अनि यो चाहिँ रायो सागको बिउ राखेको अरे दिदीले। पत्ता यत्रो यत्रो छ, लास्टै ठुल्ठुलो छ क्या पत्ता चाहिँ। अनि फुल ऊ पर पनि छ, दामी भएको छ क्या। किरा लागिसकेछ सबै। ए डल्ले खोर्सानीको बिउ बिरुवा, बिउ भन्न आइहाल्छ फेरि घरि न घरि। पत्ता नि लास्टै ठुल्ठुलो छ क्या यो, लास्टै ठुल्ठुलो छ। नटिप्नु अरे हो, म त थाहा छैन है साथीहरू, के भन्छ बिउ राख्दैछ भने चाहिँ उयसको बिरुवा ए उयो नटिप्नु भन्छ हो कि होइन, तर अब होइन हाम्रो दिदीले त्यसो भन्दै थियो, बिउ राख्नु छ भने चाहिँ पत्ता नटिप्नु भनेर भन्दै थियो क्या। अनि यहाँ चाहिँ टमाटरहरू छ, यो टमाटरहरू, टमाटर पलाएको, यो टमाटर फलेको छ, फलेको छ। यता पनि छ टमाटरकै। यिनीहरू चाहिँ पहिले खाली थियो होइन, अब गर्मी लाग्यो नि त अहिले, त्यही भएर क्या। अनि हाम्रो घरमा चाहिँ फेरि डल्ले खोर्सानी कति रोप्छ रोप्छ, पुग्दैन, अनि पुग्न पनि अनि ठिकै हो। अनि एउटा कुरा भनौँ न, कुरै हो यो, हामीले अस्ति यो काटेको दिदीबहिनी मिलेर साह्रै उयो भयो भनेर, जङ्गल भयो भनेर, साँपहरू आउँछ भनेर, अब गर्मी महिनामा त साँपहरू हुन्छ नि त, डर मर्दो हुन्छ। अनि यो काट्दाखेरि हामीले चराको अन्डा भेटेको थियो क्या त्यतिखेर चाहिँ, अहिले चाहिँ बच्चा भएछ। मै कत्रो ठुलो भएछ, कत्रो ठुलो भएछ चराको बच्चा, माउ आइरहेछ क्या, ठुलो भएछ चराको बच्चा। माउ आइरहेछ क्या, लाँदैन हौ तेरो बच्चा, लाँदैन। दुईवटा थियो क्या, दुईवटा थियो, माउ कुदिरहेछ, दुईवटा थियो, एउटा मात्रै भएछ क्या, एउटा चाहिँ कता पुऱ्याएछ पुऱ्याएछ अन्डा। मैनी हेरिरहेको छ हाम्रो दिदीको छोराले, बिहान बिहानै आएर हेर्छ। ठुङ्छ होला माउले, माउ वरिपरि घुम्दैछ, मैले त्यसको बच्चालाई चलाइदियो भनेर। ठुलो भएछ रुप्पीको, के हो यो माउ, त्यो छेउमा जानै हुँदैन क्या, छेउमा जानै हुँदैन, आइहाल्छ। अनि आजको दिन चाहिँ यस्तै छ। मेरो छुट्टी 4 दिन थियो, 4 दिन पनि सिद्धियो। अनि आज अन्तिम हो, आइतबारको दिन होइन, छुट्टी सिद्धियो मेरो छुट्टी, के गर्ने यस्तै छ है। अनि यतातिर यस्तो भएछ, गर्मीले गर्दा निक्लिएकै थिएन क्या, कस्तो तातो छ नि आज, यति तातो छ नि। अनि यस्तो छ यहाँकै, यतिको भएको छ, रमाइलो छ नि, रमाइलो त, तर गर्मी गर्मी धेर गर्मी। अनि हाम्रो दिदीले अचार लगाएको, आँपको अचार, कोपी मुला मिसाएर लगाएर छ। अनि अर्को त के भन्नु, यो स्विमिङ पुल हिजो बनाएछ, म त थिइनँ होइन, मेरो चाहिँ आइडी रिन्यू गर्नु जानुपर्ने थियो। अनि केटाकेटीलाई बनाउनु पर्छ आज भनेको थिएँ, बनाउनु त बनाएछ, नुहाउनै पो पाइएन, उनीहरू नुहाइसकेछ हो, छैन आफू आउँदा त अघि नुहाइसकेको रहेछ। अनि हिजो यति गाह्रो भएको थियो नि, के भन्नु र, यो आइडी बनाउनु दुई दिनमा आइडी बनाइसक्यो, 2 दिन लाग्यो आइडी बनाउनु, 2 दिन। सुरुमा गएको भ्याएन होइन, टाइम 2 बजी गएको, लाइन बसेर भित्र बसेर रुङ्दा रुङ्दा उयो आएन, टर्नै आएन होइन। अनि हिजो शनिबारको दिन गएको, बिहान 10 बजी गएको, 4 बजी आएको। लाइनको उयो टर्न आएको 4 बजी। बल्ल बल्ल सिद्धियो बनाएर। यतिखेरै सिद्धिनु परेको, रियल आइडीले गर्दा कति भिड छ नि त अहिले। अनि यतिखेरै मेरो फेरि एक्सपायर हुनु परेको लाइसेन्सको उयो। अनि रिन्यू गर्नु गएको थिएँ, अनि पुरा बल्ल बल्ल हिजो भयो, खुसी छु होइन। अनि त्यही हो, पिएममा चाहिँ एकदम, पिएम मात्रै होइन, प्रायः जस्तो सबैमा त्यस्तै छ। भिड छ क्या अहिले उयो रियल आइडीले गर्दाखेरि। त्यही भएपछि चेन्ज गर्दै, एड्रेस चेन्ज गर्नु अथवा केही गर्नु जानु छ भने बिहानै जानु, नभए टर्न आउँदैन, त्यही भन्छु क्या। अनि यस्तै छ है आजको दिन मेरो चाहिँ, यति नै हो। अब भोलिदेखि त काम हुन्छ होइन। अनि see you next time. चराको बाउै बनिएको छ यहाँनिर। चरालाई चारो खोजेको अरे। कति राम्रो छ क्या चरा। आ गरिरहेछ। दुईवटा छ क्या अन्डा चाहिँ, तर एउटा मात्रै भएछ। आ गरिरहेछ। भयो, भयो, चारो भयो।